लक्ष्मण वियोगीजीले यति राम्रो कथा प्रकाशित गराउनु हो, फेरि अब यो पुनर्मुद्रण हुँदैछ भन्ने जुन सुखद समाचार पनि सुन्यो, त्यसको लागि उहाँलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। नेपाली साहित्य परिषद मणिपुरले आयोजना गरेको चाहिँ अन्तर्राष्ट्रिय साहित्य सम्मेलन थियो। त्यसमा उहाँको गीतमा चाहिँ छात्राहरूले चाहिँ नृत्य प्रस्तुत गरे। त्यो हेरेर मैले लक्ष्मण वियोगीलाई थाहा पाएँ। एउटा त्यो त्यसबाट परिचित भएँ कि उहाँ चाहिँ ठुलो गीतकार हुनुहुँदो रहेछ। अनि अर्को चाहिँ जो उहाँ समालोचना पनि एकदम राम्रो लेख्नु हुँदो रहेछ, एकदम अब्बल समालोचक हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले एउटा मणिपुरको चिठी भन्ने गोविन्द सरको उपन्यासमा यस्तो बेजोड चाहिँ नि समालोचना लेख्नु भएछ, मलाई ईर्ष्या लाग्यो। पहिलो चकित भएको मणिपुरमा, दोस्रो चकित भएको उहाँको समालोचना हेरेर, तेस्रो चकित भएको यो कथा सङ्ग्रह पढेर। उहाँले यो कथा सङ्ग्रहमा द्वन्द्व र युद्ध सम्बन्धी कथा लेख्नुभएछ। उहाँले नेपालको राजनीतिक द्वन्द्वलाई पनि विषय बनाएर कथा लेख्नुभएछ। अनि द्वन्द्व र युद्धको अभिघात देखाउने कथाहरू चाहिँ यहाँ छन्। अर्को कुरा चाहिँ सामाजिक नेपालको समाज कस्तो छ भनेर चाहिँ त्यो समाजलाई देखाउने कथा पनि छन् र त्यसमा चाहिँ ती प्रेम वा प्रणयपरक कथाहरू छन् वास्तवमा चाहिँ। अर्को कथा छ चाहिँ यो स्वर काल्पनिक कथा, विज्ञान कथा, त्यो यसलाई अति यथार्थवादी, यथार्थवादी सबै यथार्थवादी ढाँचामा छन्। त्यो चाहिँ अलि अति यथार्थवादी वा विज्ञान कथा वा स्वर काल्पनिक कथा भन्छु म। अर्को वातावरणीय कथाको चाहिँ हाम्रो चाहिँ टेकनारायणजीको भागमा परेको थियो, त्यसको पनि चर्चा भइसकेको थियो। यसरी चाहिँ के देख्यो त भन्दाखेरि उहाँले मूलत नेपाल द्वन्द्वयुद्ध, हाम्रो राजनीति, हाम्रो समाज, हाम्रो समाजको संस्कृतिलाई चाहिँ एकदम राम्ररी देखाउनु भएको छ। भने इतिहास हाम्रो महेशजीले कुरा गर्नुभयो, यो इतिहास चाहिँ कहाँदेखि कहाँसम्म छ त भन्दाखेरि 50को दशक पछाडिको नेपालको चाहिँ सामाजिक, राजनीतिक र सांस्कृतिक इतिहास चाहिँ यो कथा सङ्ग्रहमा चाहिँ आएको छ। त्यस हिसाबले पनि यो मलाई महत्त्वपूर्ण छ। अर्को चाहिँ नि के कुरा महत्त्वपूर्ण छ भन्दाखेरि यो उत्तर चेतले लेखिएको चाहिँ कथा छ। अनि यो नेपालका तराईका, पहाडका र हिमाली प्रदेशका तिनटै भौगोलिक वातावरण वा परिवेशलाई समेटेर तयार पारिएको छ। अर्को कुरा परिवेश भनेको खालि भूगोल मात्रै होइन, त्यसमा सामाजिक पनि हुन्छ, मनस्थितिको पनि कुरा हुन्छ। उहाँका समग्र कथा हेर्दाखेरि एउटा त अभिघात छ, अर्को चाहिँ वियोग र वेदना छ, बिछोड छ। कुनै पनि कथामा संयोग गराउनु भएको छैन, त्यो पनि वियोगान्त कारुणिक छन् र गरिबी छ, विपन्नता छ। अर्को कुरा एउटा हाम्रा चाहिँ जो चाहिँ यहाँ समीक्षकले छुट्याएका छन्, बाल मजदुरको बारेमा पनि लेखिएको एउटा कथा छ, चरा उडे भन्ने मलाई लाग्छ त्यो कथा, त्यो अनेक अनि अर्को अनेक किसिमका त्यसरी चाहिँ विविध कुराहरू मिलाएर चाहिँ जो चाहिँ लेख्नुभएको छ। उहाँका कथा आञ्चलिक पनि छन्, वैचारिक पनि छन्, राजनीतिक पनि छन् र धार्मिक पनि छन्। यस्तो विविध माने शक्ति र सामर्थ्य भएका उहाँले कथा लेख्नुभएको छ। र एउटा चाहिँ यो यथार्थवादी कथा त अब समाजको यथार्थै देखाउने हो। र चाहिँ यो चाहिँ उहाँलाई अलिकति मेरो चाहिँ यो के देखियो त अलिकति यो कथाको बारेमा अलिकति भनेर म आफ्नो कुरा सिद्ध्याउँछु। त्यो अलिकति उहाँको पहिलो कथा सङ्ग्रह, यो कथा सङ्ग्रहमा उहाँका शीर्षक हेर्नुहुन्छ भने सबै कविताका, फुटकर कविताका शीर्षक जस्ता छन्, कथाका जस्ता छैनन्। भाषा पुरा काव्यात्मक छ, कवितात्मक छ। अब त्यो एउटा त्यो विशेषता पनि हो र अलिकति कथाको लागि चाहिँ अलिकति विशेषता कम हो कि त्यो पनि हो। अर्को कुरा यो जनबोली मैले विभिन्न स्थानीय भाषाको प्रयोग गरेर लेख्नु भएको छ। अनि अर्को चाहिँ नि स्थानीय बोलीको भाषिकाको जुन प्रयोग गर्नुपर्छ त्यसले यिनलाई आञ्चलिक बनाएको छ। त्यो सबै मैले तराईमा वा पहाडमा र हिमाली परिवेश भने ती सबै ती तिनवटा अञ्चलको चाहिँ आउँछ, त्यो भाषाले पनि देखाएको छ, त्यो पनि उहाँको उपलब्धि हो। अर्को चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि समग्र कथा हेर्दा उहाँको समग्र कथाको मूल्याङ्कन गर्दा मलाई के लाग्यो भन्दाखेरि उहाँले बढी हस्तक्षेप गर्नुभएको छ। कथामा पनि नाटकीकरण हुनुपर्छ। कथामा नाटकीकरण हुनु भनेको के?
कार्य देखाएर मात्रै हुँदैन, लक्ष्मण वियोगीका कथाले बढी कार्य देखाएका छन्, कारण देखाएका छन्। कारण देखाउनु भनेको नाटकीकरण गर्नुपर्छ। त्यहाँनिर उहाँले बढी बोल्नुभयो, बढी हस्तक्षेप गर्नुभयो, त्यस कारणले चाहिँ घटनाहरू पनि उहाँले नै नियन्त्रण लिनुभएको छ, परिवेश पनि उहाँमाथिकै नियन्त्रण छ, चरित्र निर्माणमा पनि उहाँकै माने अधिकार छ, कथालाई कसरी अन्त गराउने त्यहाँ पनि उहाँकै एकदम चाहिँ अन्त त्यो अधिकार। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि पाठकले उहाँले सबै कुराहरू चाहिँ जो चाहिँ ल्याउनु भयो, पहाडको, मधेसको, हिमालको त ल्याउनु, तर स्याङ्जातिरका कथा पढ्दा चाहिँ अत्यन्तै चाहिँ स्वाभाविक, हृदय छुने हो कि? अनि उहाँ चाहिँ त्यो बर्दियामा पढ्नु भएको रहेछ, त्यो चौधरीको प्रेम कथा, त्यो पनि त्यहाँ आफूले पढेकै ठाउँको र त्यसलाई पनि एकदम मिलाएकै जस्तो मलाई लाग्छ। तर कतिपय ठाउँमा चाहिँ उहाँले नचिनेका होइन, मैले अलिकति त्यसलाई माने के अरे स्वायत्त गरेर पात्रलाई पूर्ण रूपमा परिचित नभइकन लेखेको त्यस्ता कथामा चाहिँ ती अलि चाहिँ नि कम प्रभावकारी भएका छन्। अब यो समस्या चाहिँ मलाई लाग्छ वियोगीको मात्रै होइन, यो हामी सबै राइटर। र अर्को कुरा पनि छ मेरो, कथा राम्ररी लेख्नुहुन्छ लेख्नुहोस्, तर तपाईँ कवि हृदय रहेछ तपाईँको, कविता पनि लेख्नुहोस्, कवितामा पनि सफलता प्राप्त गर्नुहुन्छ।
धन्यवाद प्राध्यापक डाक्टर कुमारप्रसाद कोइराला। मैले अघि नै भने कार्यक्रमको उत्तरार्धतिर छौँ र अबलाई आजका प्रमुख अतिथि डाक्टर तुलसीप्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको मन्तव्य।
हुन्छ। मैले एउटा कथाको चाहिँ अलिकति मैले भन्नु पर्यो, हुन त सबै 15वटा कथाको आइसके, तैपनि मलाई लागेको एउटै कथा मात्रै मैले हिउँ खोलाको आलाप, सायद अन्तिम कथा होला यो। यो चाहिँ मैले आफैले हेरेँ। उहाँले यो कथालाई चाहिँ बडो रमाइलो, यसमा चाहिँ उहाँको जुमा छन्। अब के लाग्छ भने त्यो जुमा नै लाए आत्मसात गर्नुहुन्छ जस्तो अवस्थामा त्यो जुमालाई उहाँले राख्नुभएको छ। अन्तिममा गएर पनि त्यो पग्लिन नसकेको हिउँको ढिका जस्ता आँखाबाट चाहिँ आँखामा टलपल टलपल पारेर हिँड्नुहुन्छ क्या जुमालाई, बडो दयनीय अवस्था बनाइदिनुहुन्छ जुमालाई। त्यो यात्राको सन्दर्भ गराएर लक्ष्मणजीले आफूले स्रष्टाले, त्यो स्रष्टाको विशेषता हो। र त्यहाँको एउटा मलाई लागेको त्यो जुमाले भनेका सन्दर्भ, अब केही समयपछि आउनुभयो भने यहाँका घरहरू सबै रित्ता पाउनुहुनेछ, खाली पाउनुहुनेछ। भनेपछि अब हाम्रो हिमाली भेग लगभग लगभग चाहिँ बस्तीबाट चाहिँ समाप्त हुँदैछ भन्ने कुराको यो सङ्केत हो। र हिमाली भेगमा बस्ने हिमाली जाति भनेर जसलाई हामीले भन्थ्यौँ, त्यो हिमाली जातिको अवसान हुँदैछ सहर र अन्तिम क्षेत्रमा पसेर। उहाँले उदाहरणको रूपमा चाहिँ त्यो जुमाले बोलेको कुराहरू उहाँले राख्नुभएको छ। तेन्जिङ शेर्पा अलिकति प्रसिद्धि कमाए बाहिर, आगिर्दा शेर्पा बाहिर, धेरै यस्ता चाहिँ अलिकति नाम कमाएका र अलिकति भएकाहरू सबै बाहिर बाहिर हुँदै अब अनि एउटी बुढीले त्यहाँ भन्छन्, म अब छोरा बुहारी मन्थलीमा बस्छन्, त्यतैतिर जाँदैछु। यो लिखु कलाको कथा छ उहाँको। भनेपछि आमा एउटी घर उमेर बसेकी थिइन् बुढी, ती पनि छोराको बुहारीसँग जाने भइन् भनेपछि अब त्यो घर सबै रित्ता अवस्था हुँदा चाहिँ एउटा पर्यावरणीय दृष्टिकोणबाट चाहिँ हामीले हेर्दाखेरि सम्भवतः नेपालको पर्यावरणलाई एउटा संरक्षण गरेर बसेको त्यो समुदाय जुन थियो, त्यो समुदाय रित्तिँदै जाँदाखेरि अब हाम्रो पर्यावरण पनि त्यसरी खस्किँदै जान्छ होला भन्ने मलाई एउटा लाग्यो। अत्यन्तै मैले यति मात्रै भने, अरू कथाको बारेमा अरू मैले केही भनिनँ। यो महत्त्वपूर्ण र यो निबन्धात्मक कथा हो, यो निबन्धात्मक, यो कथा भन्दिनँ म पूर्ण रूपमा, यो निबन्धात्मक यात्रा निबन्धात्मक कथा भन्नुभएको छ।
सही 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 सही।
तर यसलाई कसैले चाहिँ नि यात्रा निबन्ध भनेर राखिदियो भनेदेखि पनि यसले नाइ भन्दैन यो कथाले, यो त्यस्तो खालको। र भित्रका पनि कतिपय सन्दर्भमा निबन्धात्मक शैली छ उहाँमा। ती सन्दर्भहरू धेरै कुराहरू यहाँ सुन्न पाइयो, बडा रमाइलो लाग्यो आज। त्यस्तै गरी यो सुनमायाको पनि मलाई अलिकति त्यस्तै सन्दर्भ जोड्न मन लागेको थियो, मैले अगाडि बढिनँ।
अनि केही शब्द चाहिँ उहाँले नयाँ सिर्जना गर्नुभएको छ, मलाई अनौठो लाग्यो। हुन त प्रचलन गर्ने हो शब्द भनेको, हामीले प्रचलन गर्दै प्रचलित गर्दै लगेर लान सकिन्छ। प्रवेशिन्थे, प्रवेश लिन्थे होइन त्यो, प्रवेश लिन्थे भनेकालाई उहाँले प्रवेशिन्थे भनेको भित्र प्रवेश पस्थे। अब त्यो शब्दलाई हामीले चलायौँ भने चल्छ, अहिलेको पुस्ताले चलाइदिएर गयो भने होइन। अनि पुछार सिटे, पुछार सिटे, अनि त्यो गाडीमा चाहिँ उहाँले सबभन्दा पछाडिको सिट क्या, पुछार सिटे, त्यो अब उहाँले चाहिँ प्रयोग गरेको एउटा होइन। अब बुर्कुसिएका इत्यादि त जो छँदैछन्, बुर्कुसिन्छ, अब बुर्कुसी मार्छ भन्नु परेन, बुर्कुसिन्छ होइन। अनि लन्ठे भारी होइन, लन्ठा भनेको पिर, व्यथा, बाधा अथवा अधि भयो, त्यसको भारीलाई लन्ठे भारी भनेर उहाँले त्यो अनि केही यसमा थुप्रै छन्, लगभग एक दर्जन जति शब्द मैले यहाँ भेटाएँ। यी नयाँ डिक्सनरीमा चाहिँ राख्नुपर्ने भोलिका दिनमा त्यो विचार गर्नु, भाषाको पनि सन्दर्भ उहाँको प्रयोग गरेर बडा रमाइलो लाग्यो लक्ष्मणजीको यो। अनि म अर्को चाहिँ सत्यम् कसरी जन्मियो भनेर उहाँले पार्श्व कथा जुन लेख्नु भएको छ, त्यो पार्श्व कथा पनि नयाँ शैली छ। अन्तिममा माथि हामी पहिले भूमिका देख्छौँ नि, यसो उसो भन्यो, उहाँले पार्श्व कथा भन्नुभयो र त्यो यो कथा जन्मिने कथागर्भको रूपमा उहाँले बडा रमाइलो राख्नु भएको छ। मैले यति मात्रै उहाँका बारेमा भन्न सकेँ। छोराको नाम चाहिँ तृप्त राख्नुभयो, तर अब एउटा ग्रन्थतिर तृप्त त हुन पाइँदैन, त्यस कारणले त्यो तृप्त चाहिँ नि लामो समयसम्म रहोस्। सन्तान अगाडि आउने छ भने आओस् त केही फरक परेन, तर कृतिगत सन्तान चाहिँ नि, कृतिगत सन्तान चाहिँ एउटा अर्को जन्मिएर चाहिँ तृप्त नहोस्, निरन्तर गइरहोस्। मैले यो उहाँका छोराछोरीको नाम राखाइबाट नि मैले एउटा यसो विचार गरेको यो जे सत्यम् चाहिँ नि तृषा हो, तपाईँलाई लागेको चाहिँ एउटा यसबाट दिनुभयो, ठ्याक्क चाहिँ अब सम्झियो। यो अगाडि तपाईँ अगाडि बढ्नु होला। 22 सालको चाहिँ मदन पुरस्कार घोषित गर्दाखेरि सत्यम् आयो भने हामीले अप्ठ्यारो नमानौँ। ल यो उहाँलाई यति नै मैले धेरै कुरो भन्नु हुँदैन, उहाँलाई यहाँभन्दा बढी भन्यो भने अप्ठ्यारो पर्ला। उहाँको यो यात्रा अगाडि राम्रोसँग बढोस्, उहाँको लेखन यात्रा यसरी जाओस् र योभन्दा तल खस्किनु भएन फेरि।
धन्यवाद है।
अब दाल सामग्री।
आजका प्रमुख अतिथि डाक्टर तुलसीप्रसाद भट्टराईद्वारा सारगर्भित मन्तव्य यहाँहरूले सुन्नुभयो। हामी कार्यक्रमको अन्त्यमा छौँ।
उहाँको लेखनको शैली र शक्ति देखेर म ज्यादै नै प्रभावित हुने मध्ये एउटा हुँ। त्यसैले गर्दा गहिरो गरी यी कथाहरू पढेर अलिकति केही मेरो धारणा पनि त्यहाँ लेखेको छु। सल्लाह पनि दुईपल्ट पढेर दुईपल्टै सल्लाह पनि दिएँ। र राम्रो एकदम ऊर्जावान व्यक्ति, शक्तिशाली, नयाँ पुस्ताको चाहिँ ज्यादै कलकलाउँदो लेखक उम्रेको देखेर म ज्यादै हर्षित भएँ। र एउटा म अन्तिमभन्दा अगाडि एउटा सल्लाह दिन्छु हाम्रो भाइलाई, लक्ष्मण भाइलाई, कि यस्तो शक्ति भएका मान्छेले चाहिँ अब कथा लेख्नु भनेको उपन्यासको सानो बिरुवा हो। अब एक वर्षभित्र उपन्यास एउटा उहाँले पुरा गर्नुपर्छ। त्यो उपन्यास पुरा हुन्छ। यही हलमा यसै गरी हामी विमोचन गरौँला। उपन्यास नलेखेको मान्छेको जिन्दगी पुरा हुँदैन, अधुरो हुन्छ। त्यस कारणले गर्दा त्यो सम्झेर एउटा उपन्यास चाहिँ थालिहाल्नुहोस् आगो सालले विमोचन। यो धेरै राम्रो शैली, धेरै शक्ति, धेरै भाषा र अरू कल्पना जो चाहिने तत्त्व हो त्यो मसला सबै भएको मान्छे। त अब राम्रो मिठो तरकारी मासु पकाउने मसला लगेर गुन्द्रुकमा हाल्यो भने के हुन्छ? यो मसला अरू खुद्रामा नलाउनुहोस्, अब खालि उपन्यासमा आज बेलुकादेखि डायरी लिएर थाल्नुहोस् भन्ने मेरो प्रार्थना छ। त्यस्तो छ सबैजनाको भयङ्कर शक्तिशाली यस्तो राम्रो बौद्धिक समाजसँग आज विमर्श गर्न पाइयो, म ज्यादै हर्षित छु।
छिटो पनि उमेर भन्नुभयो अघि महेश सरले, त्यो बहकिलो रहेछ। सायद त्यही मेरो कमजोरी भएको जस्तो लाग्छ म्याडम, त्यसलाई करेक्सन गर्छु म आउँदा दिनमा। अशोक सरले मलाई त कथा पढ्ने बित्तिकै पनि भन्नुभएको छ, यो अपरिचित भाषाको ओपनिङ त उहाँले मलाई अहिले आएर यहाँ भन्नुभयो होइन, यसमा अलिकति
बल्ल क्लिक भयो मेरो।
यो पनि म यसलाई पनि मैले अनि अर्को छुटेका पानी आँसमाथि म विचार गर्छु। यसमा मेरा पुनर्लेखन अब एक लेभलमा 1000-1200 कृति बजारमा गइसकेको छ। त्यसलाई पाठकलाई न्याय गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा हेरेर यहाँहरूको सुझाव मैले एकदमै आत्मसात गरेको छु र कर्ममा यहाँले जे भन्नुभयो नि यो आज भन्छु मैले यहाँनिर मेसेजमा एकछिन होइन। म कलेज पढ्दै गर्दाखेरि एउटा भर्खर भर्खर ब्याचलर अनि स्नातक पढ्दै थिएँ, म ट्युसन पढाउँथेँ, म म्याथको टिचर भएको हुनाले। त्यो पात्रसँग उनले लेखेको अन्तिमको हरफ चाहिँ के थियो भने, प्रेम ठिक छ, विवाह त आफ्नो आफ्नो जातमा गर्नुपर्छ लक्ष्मण। त्यो शब्दले चाहिँ मलाई छोएर म जस्ताको तस्तै राखिदिएँ त्यसलाई होइन। अब यो कथाहरूमा अघि सत्यको कुरा आयो, धेरै कुरा 60-65% यसमा सत्यका कुराहरू छन्, अहिले भोगेका द्वन्द्वका कुराहरू। र म कृतिले आफूले लेखकले भन्यो भने कृतिले लेखाइले मलाई चिनाइदियोस् र लेखक लेखन प्रतिभाबाट लेखक चिनियोस् भन्ने म चाहन्छु। म त्यसमा विश्वास गर्छु र यहाँहरूको सम्पूर्ण सुझाव सल्लाहलाई आत्मसात गर्दै यस्ता सुझाव सल्लाहहरू पुनः पुनः यहाँहरूबाट प्राप्त हुने आशा र विश्वास राख्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद लक्ष्मणजी। कथाकारले आफ्नो मन्तव्य राख्नुभएको छ र हामी अब कार्यक्रमको उत्तरार्धमा छौँ।